हाम्रो उच्चतम आदर्श सत्य सुन्दरले प्रेरित हाम्रो गौरवशाली लोकतन्त्रको पवित्र मञ्चबाट तपाई सम्पूर्ण महानुभावहरूलाई सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट 33औं सम्पूर्ण क्रान्ति दिवसको कार्यक्रममा शिर निहुराई हृदयदेखि स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। जीवनका अनुभवले मार्ग देखाउनुभएका, संस्कारका जरा भएका आदरणीय वृद्ध वृद्धाहरूको म चरणवन्दन गर्न चाहन्छु। आज यहाँ उपस्थित हुनुभएका समाजका मेरुदण्ड हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भविष्यका आशा युवाहरू, त्याग र ममताको प्रतीक आमाहरू र हाम्रो आवाजलाई समेट्ने सञ्चारकर्मी मित्रहरूलाई म विशेष सम्मान र स्वागत गर्न चाहन्छु। सभामा उपस्थित हाम्रो पार्टीका सम्माननीय अध्यक्षज्यू, जसको दूरदृष्टि, निष्ठा, संवेदनशील नेतृत्व र जनसेवाको भावना नै आजको हाम्रो यात्राको मूल आधार हो, उहाँप्रति म गहिरो श्रद्धा, सम्मान र हार्दिक स्वागत व्यक्त गर्दछु। आज हामी यहाँ एउटा यस्तो आन्दोलनको सम्झनामा भेला भएका छौँ, जुन आन्दोलनले सिक्किमको राजनीतिक भविष्य मात्र होइन, सिक्किमको विकासको दिशा बदलिदिनु भयो। 1993 साल जुन 22 तारिक यी माथि गान्तोकको पानी हाउसमा तपाईँ हामी जस्तै हजारौँ युवा दाजुभाइ दिदीबहिनीहरू, हजारौँ आमा बाबाहरूले सुरु गर्नुभएका सम्पूर्ण क्रान्ति आन्दोलनले जनतामा आशा, आत्मबल र उज्यालो भविष्यको विश्वास जतायो। त्यो आन्दोलनको अगुवाई गर्नुभयो श्री पवन चामलिङ र एसडीएफ पार्टीले, जो जनताको दुःखमा सँगै उभिए, सत्य, न्याय र लोकतन्त्रको पक्षमा डटेर लडे। बदलीमा उहाँहरूमाथि टियर ग्यास बर्स्यो, लाठीचार्ज बर्स्यो, तर उहाँहरू डटेर लडे। त्यस आन्दोलनपछि एसडीएफ पार्टीले 1994 सालमा सरकार गठन गरेर नयाँ सिक्किमको निर्माण सुरु गर्नुभयो, जहाँ विकास भन्नुको अर्थ केवल भवन र सडक मात्र होइन, जनताको जीवनस्तर सुधार गर्नु थियो। जहाँ शासन भन्नुको अर्थ साँचो सेवा र पारदर्शिता थियो, जहाँ लोकतन्त्र भन्नुको अर्थ जनताको सहभागिता र सम्मान थियो। सिक्किमको यात्रा विकासतर्फ मुड्यो। गरिबी रेखा प्रमुख स्तरले घट्यो। जसको घर थिएन उनीहरूलाई घर बनाइदिएर, जोसँग एउटा कोठा मात्र थियो उनीहरूलाई अर्को कोठा थप्ने सुविधा पनि दियो। एसडीएफ सरकारको बेलामा त्यस समयमा गरिबीले थिचिएको जनताको घरको चुलोमा धुवाँ पनि उठ्दैन थियो, चामल किन्न सक्दैन थियो। एसडीएफ पार्टी सरकारमा आएर चामल आफै बोकेर जनताको घरको दैलो दैलोमा पुगेको थियो। त्यसैले त्यो केवल राहत होइन, त्यो आशा थियो। त्यो केवल चामल होइन, भोक मेटाउने विश्वास थियो। र एसडीएफ पार्टीले गरिब जनतालाई दया गरेर होइन, अधिकार ठानेर चामल बाँडेको थियो। त्यसैले आज पनि सिक्किमे जनताले 1994 सालदेखि 2019 साल चामलिङ साहबको सरकारलाई सुनौलो युग भनेर सम्झिनुहुन्छ। त्यो शासन यस्तो थियो जहाँ जनता सरकारसँग डराएको होइन, आफ्नो सम्झेका थिए। र आज हामी जुन शिक्षा, जुन स्वास्थ्य, रोजगार, पूर्वाधार र सामाजिक सुविधाको हामीले फाइदा लिइरहेका छौँ, त्यो 1993 सालको सम्पूर्ण क्रान्ति आन्दोलनको स्वरूप हो। त्यसैले आजको सम्पूर्ण क्रान्ति दिवस केवल एक मात्र दिन होइन, यो हाम्रो बोध, हाम्रो गर्व र हाम्रो जिम्मेवारीको प्रतीक हो। न्यायको पक्षमा, सत्यको पक्षमा, सिक्किम अनि सिक्किमे जनताको पक्षमा सदैव उभिने। तर आज दुर्भाग्यवश आज सिक्किममा 2019 देखि एउटा यस्तो क्रान्ति चलिरहेको छ, जुन क्रान्तिमा न त सत्य छ, न त साहस छ, छ त केवल छल, भ्रम र झुटको खेती। एसकेएम पार्टी र पीएस गोले साहबको क्रान्ति क्रान्ति होइन, त्यो प्रतिक्रान्ति हो। जनताको आशा, जनताको भरोसालाई धोका दिने, अधिकार खोसिने र बाहिरको पुँजीपतिहरूको सेवा गर्ने क्रान्ति हो। नाम बहादुर राख्दैमा कुनै पनि व्यक्ति बहादुर हुँदैन भने जस्तै पार्टीको नाम क्रान्तिकारी राख्दैमा पार्टी क्रान्तिकारी हुँदैन भनेर एसकेएम पार्टीले यसको प्रमाण दिइसकेको छ। उनीहरू क्रान्तिकारीको नाममा अन्धकारीहरू हुन्। आज सिक्किममा जनताहरूले दुःख पाइरहेको छ। जनताको आँसु नदेख्ने अन्धाहरू महिनै पछिको उत्सव बनाएर जनतालाई भुल्याएर सरकार नाची नै रहेको छ। सरकार नाचेको नाचेकै, जनता हेरेको हेरेकै भएको छ। एउटा कथा, म सानो कथा सुनाउन चाहन्छु तपाईँहरूलाई। बन्चरो जब जङ्गलमा पस्यो त्यति बेला त्यहाँको रुखहरूले सम्झे अरे, यसको बेर त मेरै जातिको हो भने। तर थाहै नपाई त्यो बन्चरोले त्यहाँको रुख जरा जङ्गलले स्वतन्त्र बनायो। त्यस्तै कथा आज सिक्किममा दोहोरिरहेको छ। बन्चरोको बेर जस्तै पीएस गोले साहबलाई पनि हामीले आफ्नो मान्छे भनेर 2019मा जिताएको थियो, तर आज सिक्किम स्वाहा पार्यो। सिक्किममा सह छैन। जनताको मतले जितेको नेता आज बाहिरको दलालको एजेन्ट भएर बसिरहेको छ। आज त्यो बाहिरको पुँजीपतिहरूलाई यहाँ मल खडा गरिदिरहेको छ र हजारौँ दुकानदारको परिवारहरू बजारदेखिको आउट भइरहेको छ। आज उनीहरू कर्जामा डुबिरहेको छ। हाम्रो लोकल कन्ट्र्याक्टर्सहरू आज उनीहरूले बिल पाएको छैन र आफ्नो मान्छे र त्यो बाहिरको दलालहरूलाई गुपचुपमा 100 करोडको कन्ट्र्याक्टहरू गुपचुपमा उहाँहरूलाई उपहार दिइरहेको छ र हाम्रो लोकल कन्ट्र्याक्टर्सहरू बिल नपाएर मर्दैछ। आज एमजी नरेगामा काम गर्नेहरू आज उनीहरू महिनौदेखि तलब पाएको छैन। एमजी नरेगामा काम गर्नेहरू दिनभरि गाउँको विकास गर्छन्। उहाँहरू न त घाम न त पानी बनेर आफ्नो काम गरिरहन्छन्। घर फर्केर आउँदा उहाँहरूले आफूसँग ल्याउने केवल थकान, दुखाइ, आशा र पसिनाको बास्ना हुन्छ। आज त्यही पसिनाको बास्नाको मूल नबुझ्ने यो सरकारले एमजी नरेगालाई पनि मारिरहेको छन्। आज युवाहरूलाई न्याय देऊ भन्छ। आज युवाहरू बेरोजगार भएर लडिरहेको छ। 28,000 जनालाई चुनाव अगाडि काम दियो, पक्का हो, तर आज उनीहरूलाई कस्तो काम दियो? आज योग्यता अनुसारको काम दिएको छैन, क्वालिफिकेसन अनुसारको काम दिएको छैन। आज 10 pass, 12 pass, graduate, masters गर्ने आज एउटै पोस्टमा लडिरहेको छ। आज मास्टर्स गर्नेहरू एउटा सानो अफिस एटेन्डेन्टको पोस्टमा लडिरहेको छ भने 10 फेल हुनेहरू आज इन्सपेक्टरको पोस्ट दिएको छ। आज उहाँहरूको तलबको कुरा गरौँ, मुख्यमन्त्रीले रम्फूमा आएर 15,000 मिनिमम वेजेसको घोषित गर्नुभयो, तर उहाँहरूको 2019को मेनिफेस्टो तपाईँले घोषणापत्र पढ्नुभयो भने 20,000 भनेको थियो, 15,000 भन्यो, तर आज त्यही 28,000 युवाहरूलाई 9,000 10,000मा लडाइरहेको छ। आज त्यो 9,000 10,000ले उनीहरूले आफ्नो जीवन चलाउनु साह्रो परिरहेको छ। त्यो तलबमा उनीहरूले सपना होइन, पीडा भइरहेको छ। र आज यस मञ्चबाट म एसकेएम पार्टीको मुख्यमन्त्रीदेखि मन्त्री दल, एमएलए, चेयरम्यान सम्पूर्णलाई म यहाँबाट चुनौती दिन चाहन्छु कि तपाईँहरूले यो एक महिना यो 9-10 हजार स्यालेरीमा तपाईँले बिताएर देखाउनुहोस्। तपाईँले आफ्नो घरको रासन पानी ठेल्नुहोस्, आफ्नो बुढा आमा बाबाको उपचार गर्नुहोस्, आफ्नो नानीहरू पढाउनुहोस्, समाजमा मरौ बिहाहरू थामेर देखाउनुहोस्। त्यहाँदेखि म पनि भन्छु कि तपाईँले पक्कैमा युवाहरूलाई न्याय गरेछ भनेर। 3 दिन, एक महिना होइन, 3 दिन पनि यिनीहरू थाम्दैन। उहाँले हातमा लगाएको घडी देख्नु भएको छ तपाईँहरूले? कसैको 10 वर्षको स्यालेरी हो उहाँले हातमा लगाउने घडीहरू। यस्तो मान्छेले के बुझ्छ? आज यहाँ सिक्किममा ड्रग्स यति बेसी बढेर गइसक्यो, क्राइम रेट बढेर गइसक्यो, दिनदिनै चोरी डकैती भइरहेको छ। सिक्किम आज सुसाइडमा, आत्महत्यामा देशको राजधानी भइरहेको छ। यसले हामीलाई बताउँछ कि जनता कति दुखी छन् भनेर। र मुख्यमन्त्रीले भाषण गर्दा सिक्किमको मान्छेले डिप्रेसन भयो, त्यसको लागि चाहिँ 2 दिन चाहिँ खाली खुट्टा चाहिँ बारीमा काम गर्नु भनेर भन्छ। म यहाँबाट भन्न चाहन्छु, जुन दिन एसकेएम पार्टी सत्ताबाट आउट, सिक्किमबाट डिप्रेसन पनि आउट हुन्छ। जुन दिन एसके पार्टी सत्तामा फर्केर आउँछ त्यो दिन सिक्किम र सिक्किमे जनताको जीवनमा खुसियाली फर्केर आउँछ। आज यहाँ हेर्नुहोस्, सिक्किम टुक्रा टुक्रा गरेर बेचिसक्यो। उनीहरूको लागि यो सिक्किम राज्य होइन, उनीहरूको लागि सिक्किम केवल एउटा रियल इस्टेट जस्तै हो। यहाँ नीति होइन, यहाँ डिल मात्र हुन्छ। यस्तै पाराले हो रहेछ भने भोलिको दिनमा हेर्नुहोस्, सिक्किम थैलामा टुक्रा टुक्रा भएर एमाजोन र फ्लिपकार्टमा पनि बिक्री भइरहेको हुन्छ। आज उनीहरूले नानीको एउटा खेल्ने ग्राउन्ड धरि पनि छोडेन। यहाँ माथि तथाङछेनमा वेस्ट पोइन्ट स्कुल छ, त्यो स्कुलको ग्राउन्डमा आज कुन चाहिँ मन्त्रीले आफ्नो घर बनाउँदैछ? नानीको हक र अधिकार पनि खोसी खाने, केले पनि नपुगेकोहरू। हाम्रो भोटिया भाषाबाट यस्तोलाई साँझो भनेर भन्छ, केले पनि नपुग्ने। आज वृद्ध भत्ताहरू हेर्नुहोस्, आज वृद्ध भत्ता नपाएको धेरै भइसक्यो, 6-7 महिना भइसक्यो र हाम्रो बुढा आमा बाबाहरू रुँदैछन्। आज दबाई किन्ने पैसा छैन उनीहरूसँग, चामल खाने पैसा छैन र यसरी उनीहरूलाई रुवाइरहेको छ। यो एकपल्ट मात्र भएको होइन, पहिल्यैदेखिको उनीहरूले 6-7 महिना गर्दै वृद्ध भत्ता अड्काइरहन्थ्यो। र मेरो यहाँबाट एसकेएम सरकारलाई एउटा सुझाव म दिन चाहन्छु तपाईँहरूलाई, तपाईँले यस्तै पाराले गर्ने हो रहेछ भने वृद्ध भत्ताको नामकरण गरेर ब्रेकअप भत्ता राखिदिनुहोस्। 6-7 महिनामा एकपल्ट सम्झिने, साँझो भन्छ यस्तोलाई। आज बुढाबुढीहरूको हक र अधिकार पनि खोसी खाने र सबसे भन्दा लाज लाग्दो, जसले आज हाम्रो सिक्किमको आत्मा नै हत्या गरेको छ, हाम्रो सिक्किम राज्यको अर्ग्यानिकको प्रमाणपत्र आज खारिज भएको छ। एसडीएफ पार्टी जब सरकारमा हुँदा वर्षौंदेखि दुःख गरेर सिक्किमलाई विश्वको एक मात्र अर्ग्यानिक राज्य बनाएर त्यो दर्जामा पुर्याएर सम्मान दिलाएको थियो। र अर्ग्यानिक राज्य बनाउनुमा हाम्रो किसान दाजुभाइ दिदीबहिनीले दिनरात खुन पसिना मेहनत गरेको थियो भने आज त्यो अर्ग्यानिक राज्य पनि एसकेएम सरकारले स्वाहा पार्यो। हाम्रो सिक्किमको गौरव, हाम्रो आत्मा बनिसकेको अर्ग्यानिक राज्य, जसमा पवन चामलिङको दर्शन र हाम्रो सिक्किमको किसानको बलिदान र निष्ठाले बनिएको अर्ग्यानिक राज्य आज गोले सरकारले बेची खायो। किनभने सरकारको मिली भगतमा बिहारको सेतो चामललाई सिक्किमको अर्ग्यानिक चामल भनेर सर्टिफाई गरेर भियतनाममा लगेर बेच्नु लगेको थियो। तर त्यहाँ भारतीय कस्टमले उहाँहरूलाई पक्रेर लाखौँ जुर्माना तिराएर अर्ग्यानिक राज्यको प्रमाणपत्र खारिज गरेको छ। आज यो कसरी सम्भव भयो? गोले छ त सम्भव छ नि त। आज पहिला हाम्रो आर्टिकल 371F को आत्मा मार्यो र अहिले हाम्रो अर्ग्यानिक राज्य पनि मेटायो। यसरी सिक्किमको जनताले आफूलाई खत्तम गर्ने बन्चरो आफ्नो काँधमा बोकेर आफ्नो सपनाहरूको जरा काट्नु बाध्य परिरहेको छ। र यदि सिक्किमको इतिहासमा बेइमानीको नाम लेख्नु पर्यो भने त्यसको पहिलो अक्षर पीएस गोले र एसकेएम पार्टी हुनेछ, जसले बनावटी परिवर्तनको नाममा हाम्रो अस्तित्व नै बन्धक राखिदिएको छ। र हामीहरू अझै पनि त्यो रुख जस्तो चुप्पो लागेर बस्यो भने रहेको जरा पनि सुरक्षित रहने छैन। आजै हाम्रो नेतासँग उहाँहरू तुलना गर्नुहुन्छ। उनीहरू भनेको मुमे राम राम बगलमे छुराहरू। आज मेरो रुख मेरो सन्तति भनेर घुमिहिँड्छ, प्रचार गरिहिँड्छ। तर आज तपाईँहरू दामथाङदेखि रामाङ जानुहोस्, त्यहाँको वन जङ्गल हेर्नुहोस्, तिमीको वन जङ्गल हेर्नुहोस्, वेस्ट सिक्किमको वन जङ्गल हेर्नुहोस्, तपाईँले त्यहाँ मेरो रुख मेरो सन्ततिको असलियत देख्छ। वन जङ्गल यति डरलाग्दो फारेको छ कि सिक्किमको जम्मै पशु प्राणीहरू यहाँ तल माइनिङदेखिको नामथाङ रोडको साइडमा थुप्रिरहेको छ। सबै जङ्गल त्यहाँ, सबै जानवर त्यहाँ थुप्रिरहेको छ। कुन हिसाबले सोत्तर पारे, कुनै प्राचीन समयको जानवर डाइनोसर पनि त्यहाँ थुप्रिरहेको छ। नाचोली बसिरहेको छ त्यो जङ्गल। तपाईँले बाटोमा हेऱ्यो भने। किन भन्नुहोस् न, किनभने त्यो क्षेत्रको एमएलए साहबले समावेशी राजनीति गर्दिनँ भनेको छ नि त। अब कुन दिन समावेश गर्छ त्यो सबै कुद्नु थाहा छ। आज उनीहरूको बिपाशा योजना, बिजुली, पानी अनि सडक। जब म सिक्किम एसकेएमको बिपाशा योजना म सुन्छु, म बलिउडको अभिनेत्री बिपाशा बासु जस्तै लाग्छ।
पोस्टरमा चम्किन्छ तर वास्तविकतामा डायलग मात्र छ। एसकेएम पार्टीको विपासा योजना भनेको पोस्टरमा चम्किन्छ, भाषणमा दम्किन्छ, तर गाउँ आइपुग्दाखेरि न त बत्ती बल्छ, न त पानी झर्छ। झन् सडकको त आहा हा हा कुरै नभन्नुहोस्। सडकको हालत त यस्तो छ कि गाडीभित्र बसेको प्यासेन्जर आफै आइटम डान्स गर्छ, यसरी आफै गर्छ आइटम डान्स। त्यसै कारण एसकेएम पार्टी र पीएस गोले साहबको सुनौलो समृद्ध समर्थ सिक्किम भन्ने चाहिँ मलाई साउथ इन्डियन मुभीको एक्सन जस्तै लाग्छ। हेरिन्जल सुनिन्जल मजा लाग्छ कि, तर वास्तविकतामा सम्भवै छैन। हैन, साउथ इन्डियन हिरोको सिनेमा त, साउथ इन्डियन सिनेमाको हिरो त उठेपछि लडेपछि उठ्छ नि त, तर गोले साहबको झुटो भाषण सुनेपछि त सिक्किमे जनता त नउठ्ने गरी लड्छ। यदि मलाई एसडिएम र एसकेएममा भिन्नता के छ भनेर तपाईँले मलाई बताउनु पर्यो भने म दुई तिनवटा कुरा मात्रै भन्छु। पहिलो कुरा, एसडिएम पार्टीले सिक्किमलाई देशको नम्बर 1 राज्य बनाएको थियो, एसकेएम पार्टीले 0 बनायो। एसडिएम पार्टीले विश्वमा सिक्किमलाई एक मात्र अर्ग्यानिक राज्य बनाएको थियो भने एसकेएम पार्टीले त्यो पनि स्वाहा पार्यो। र अर्को एकदम महत्त्वपूर्ण उदाहरण आज म तपाईँलाई देखाउन चाहन्छु। सुन्नुहोस् है साथीहरू, यो डल्ले खोर्सानी यो एउटा सानो बोट, तर सिक्किमको गौरवको दरबार। यो खेलौना जस्तो बोटले, खेलौना जस्तो देख्दै गरेको बोटले आज सिक्किमलाई विदेशी, आज सिक्किमलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याएको छ। तर धेरै वर्ष अगाडि जब एसडिएफ पार्टी सरकारमा थियो, त्यो समयको मुख्यमन्त्री हाम्रो पार्टी अध्यक्ष सम्माननीय पवन चामलिङ साहब हुनुहुन्थ्यो। उहाँले युवाहरूलाई आत्मनिर्भरको लागि यसको डल्ले खोर्सानीको खेती गर्नु भनेर उहाँले प्रेरणा दिएको थियो। तर त्यस समयको विपक्ष पार्टी एसकेएम पार्टीले त्यसको निन्दा गर्यो, विरोध गर्यो। बेरोजगार युवालाई डल्ले खोर्सानी रोप्नु भनेको अपमान हो भनेर चिच्यायो। तर हेर्नुहोस्, हिजो अस्ति भर्खर 16 मेमा सिक्किमको 50औं राज्य स्थापना दिवसमा देशको प्रधानमन्त्रीले प्रशंसा गर्यो सिक्किम र सिक्किमको किसानलाई, डल्ले खोर्सानीको खेतीलाई लिएर उहाँले प्रशंसा गर्यो। आज यही डल्ले खोर्सानी हाम्रो विदेशी होटेलको मेन्यु कार्डमा पुगेको छ। हिजो अस्ति मात्र 300 किलो मल्लीबाट 300 किलो सिक्किमको अर्ग्यानिक डल्ले खोर्सानी सोलोमन आइल्यान्डमा पठाएको छ। र हिजो डल्ले खोर्सानी देख्दा चिच्याउने एसकेएमको नेताहरू आज यही डल्ले खोर्सानीको ब्रान्ड एम्बेसडर हुनुको लागि खस्सा मार गरिरहेको छ। काम गर्ने नेहरू, स्याबासी पाउने ढेँडो। सपना देख्यो चामलिङले, सपना नबुझ्ने पीएस गोले। जसले बिउ रोप्यो, माटो हाल्यो, पानी हाल्यो, उहाँको नाम हो चामलिङ साहब। त्यसैले made in Sikkim thanks to Chamling. हिजो डल्ले खोर्सानी भनेर गीत बनाएर निन्दा गरेर नाच्नेहरू आज नयाँ गीत लेख्दैछ अरे, डल्ले is love भनेर। हिजो एसकेएमको नेताहरू डल्ले खोर्सानी देख्दाखेरिको एलर्जी हुने, आज यही एलर्जीले उनीहरूको आँखा खोलिदिएको छ। एसडिएफ सरकार, एसडिएफ पार्टी जब सरकारमा हुँदाखेरिको जति पनि बिउ रोपेको थियो त्यसले आजसम्म सिक्किम र सिक्किमे जनतालाई फल दिइरहेको छ। र आज उनीहरू हाम्रो नेतासँग तुलना गर्नु नसकेर आज उहाँहरूको आँखा जलेर कसरी चाहिँ चामलिङ साहबलाई बाटोबाट हटाउँ भनेर एउटा हल्ला चलिरहेको छ कि चामलिङ साहबले अब राजनीतिबाट सन्यास ल्याउनुपर्छ भनेर। यो कुरा हाम्रै पार्टीको युवा दाजुभाइ दिदीबहिनीहरूले राम्रोसँगले सुन्नुहोस् है। एउटा हल्ला चलिरहेको छ कि चामलिङ साहबले राजनीतिबाट सन्यास ल्याउनुपर्छ भनेर, तर यो हल्ला, यो कुरा हामीले होइन, यो एसकेएम पार्टी र पीएस गोले साहबले रचेको षड्यन्त्र हो। किनभने पीएस गोले साहबलाई सबसे ठुलो डर हाम्रो चामलिङ साहबसँग छ। जबसम्म चामलिङ साहब राजनीतिमा छ तबसम्म मुख्यमन्त्रीले मिन्तोगाङमा ढुक्कको निन्द्रा पाउने छैन। जुन दिन चामलिङ साहब राजनीतिबाट टाढो हुन्छ त्यो दिनदेखि एसकेएम पार्टी र पीएस गोले पागल साँड गोरु जस्तो हुन्छ।
पागल साँडको तपाईँलाई याद छ नि कस्तो हुन्छ? यसरी नै जो मान्छे अगाडि आउँछ त्यसलाई नै हान्छ, उनीहरूले जे मर्जी गरे त्यही गर्छ। र सिक्किममा त्यति बेला तानाशाही सरकार, झन् तानाशाही शासन सुरु गर्छ उहाँहरूले। त्यसैले सिक्किमको सुरक्षा कवच, सिक्किमको सुरक्षा कवच छ भने त्यो केवल पवन चामलिङ मात्र हो। त्यसैले मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, तपाईँले यस्तो झुटो प्रचारमा नपर्नुहोस्। एसकेएम पार्टी र बीएस गोले साहब चाहन्छ कि चामलिङ साहब राजनीतिबाट टाढा होस्, त्यसैले आज हाम्रो ब्रेन वास गरिरहेको छ। किनभने चामलिङ साहब मात्र यस्तो हुनुहुन्छ, जस चामलिङ साहब र एसजे पार्टी मात्र यस्तो पार्टी हुनुहुन्छ जसले एसकेएम पार्टीलाई पराजित गर्नु सक्छ। उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने मात्र एसकेएमको गद्दारीको यात्रा रोकिन्छ। जबसम्म चामलिङ साहब छ तबसम्म सिक्किम सुरक्षित छ, र जबसम्म चामलिङ साहब छ सिक्किम दार्जिलिङ एकीकरण देख्ने, सिक्किम दार्जिलिङ एकीकरणको सपना देख्नेहरूको सपना पुरा हुनेवाला छैन। आज हेर्नुहोस्, 25 वर्ष उहाँले मुख्यमन्त्रीको रूपमा सेवा पुर्याइसक्नुभयो। उहाँले चाहेको भए आफ्नो घर परिवारसँग आरामसे आफ्नो जिन्दगी, रहेको जिन्दगी बिताउन सक्थ्यो। तर आज यहाँ उहाँ किन यसरी घोडा दर्शिरहेको छ, किन यसरी दुःख गरिरहेको छ? किनभने उहाँले सिक्किम अनि सिक्किमे जनतालाई साँचो माया गर्नुहुन्छ। साँचो माया, ट्रु लभ भन्छ। साँचो माया भन्नाले के बुझिन्छ? साँचो माया भन्नाले आफूले जब कसैलाई बिना स्वार्थ केही पाउँछु कि भनेर त्यो कुनै आशा नराखी कसैलाई माया गर्छ, त्यसलाई साँचो माया भन्छ। जस्तै आमा बाबाले आफ्नो छोराछोरीलाई गर्छ, सन्तानलाई गर्छ। आमा बाबाले आफ्नो छोराछोरीले मैले माया पाउँछु कि पाउँदिनँ भनेर त्यो अपेक्षा राखेको हुँदैन। आफ्नै छोराछोरीले गाली गर्दाखेरि पनि उहाँको मायाको सागर रोकिँदैन, किनभने उहाँहरूको माया निस्वार्थ हुन्छ। र त्यस्तै माया पवन चामलिङ साहबले सिक्किम र सिक्किमे जनतालाई गर्नुहुन्छ। चाहे एसकेएमले जति नै गाली गरोस्, जनतालाई भड्काएर जति नै नारा लाउनु लाओस्, तर उहाँको माया निस्वार्थ र असल छ। जब सिक्किमको शासन जिम्मेवार नभएको व्यक्तिको हातमा गयो, जब यहाँ जनतामा अन्याय र शोषण भयो, त्यति बेला उहाँले अन्यायको विरुद्ध आवाज उठाउने उहाँको धर्म बन्यो। र उहाँको अन्यायको विरुद्ध आवाज उठाउने उहाँको कर्तव्य मात्र होइन, यो उहाँको साँचो मायाको प्रमाण पनि हो। त्यसैले यस्तो साहसिक कदमको लागि म उहाँलाई हृदयबाट सलाम गर्न चाहन्छु। त्यसैले मेरो युवा दाजुभाइ दिदीबहिनीहरू, हामीहरू सतर्क हुनुपर्छ, सहज हुनुपर्छ र एकता भएर पवन चामलिङ साहबको साथ दिनुपर्छ हामीले। आज सिक्किममा डेमोक्रेसी होइन, आज सिक्किममा गुन्डाक्रेसी चलिरहेको छ। आज जब 2019 देखि एसकेएम पार्टीले सत्ता सम्हाल्यो, त्यस दिनदेखि लोकतन्त्रको अन्तिम संस्कार घोषणा भएको छ। आज यहीँ बसेको मिडिया दाजुभाइहरू, उहाँहरू प्रजातन्त्रको चौथो स्तम्भ हुनुहुन्छ। तर आज म सुन्दैछु उहाँहरूमाथि पनि धेरै दबाव छ भनेर। उहाँहरूकै बिचको नामी पत्रकार आज सरकारको ठुलो ओहदामा बसेको छ। मैले सोचेको थिएँ लोकतन्त्रको चौथो स्तम्भले झन् कति बलियो भएर काम गर्छ भनेर, तर वास्तविकतामा आज उहाँहरूलाई अपोजिसन पार्टीको जुन चाहिँ मिडिया हाउसले न्युज हाल्छ, स्क्रिनसट गरी गरी किन हालेको भनेर उहाँलाई धम्काइरहेको छ, उहाँलाई दबाइरहेको छ। खालि सरकारकै मात्रै प्रचार गर्नु उहाँहरूलाई लगाइरहेको छ। र आज यसरी प्रजातन्त्रको चौथो स्तम्भलाई पनि दबावमा राखेको छ। आज हुनसक्छ मैले यो भाषण दिइसकेपछि भरे या भोलि उनीहरूलाई फेरि दबाव दिएर रिक्जिङ नर्बुले गलत बोल्यो, यसको हामी विरोध गर्छौँ, रिक्जिङ नर्बुले माफ माग्नुपर्छ भनेर उहाँलाई भन्नु सक्ला। म तपाईँहरूलाई यहीँबाट माफ मागिहाल्छु। तर जे पनि बोले सत्य बोले। आज 500 रुपियाँ दिँदै गरेको बाटोमा 500 रुपियाँ दिँदै गरेको न्युज भएर आउँछ, विकास बाँड्यो भन्छ, छि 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 छि। बाटोमा सुतिरहेको मान्छेलाई कटाइ कटाइ 500 रुपियाँ यसरी दिन्छ। अरे त्यो व्यक्तिलाई त 500 रुपियाँ कहाँ हो, 1000 रुपियाँ दिनको कमाउने क्षमता बनाउनु पर्यो नि त। यही हो नि त फरक। पवन चामलिङ साहब र एसकेएम पार्टीमा फरक यही हो नि त। एसकेएम पार्टी पवन चामलिङ साहबले के भनेको थियो? सिक्किमको जनतालाई धनी बनाउँछु, सिक्किमको जनतालाई मालिक बनाउँछु भनेको थियो। तर आज एसकेएम पार्टीले हेर्नुहोस् त, सिक्किमको जनतालाई भिखारी भन्दा पनि बदतर बनाइरहेको छ त्यहाँ। आज यहाँ खुलेआम गुन्डागर्दी भइरहेको छ। एसकेएम पार्टीले उनीहरूको पार्टी गुन्डागर्दी नगर्ने पार्टी र शान्तिमा विश्वास गर्ने पार्टी भन्नुको मतलब चाहिँ जङ्गलको बाघले चाहिँ अबदेखि म सब्जी भात खान्छु भनेको जस्तै हो। उहाँहरू जङ्गलको बाघले यदि कुनै मानिसको खुन उहाँले चाखिसकेपछि त्यो बाघ के हुन्छ? त्यो आदमखोर हुन्छ। र त्यो आदमखोर बाघलाई के गर्नुपर्छ? त्यो आदमखोर बाघलाई गोली हानेर मार्नुपर्छ, किनभने त्यसले अझै मनुष्यलाई, अझै मान्छेहरूलाई शिकार गर्छ मान्छेहरूको। आज त्यस्तै एसकेएम पार्टी भनेको आदमखोर बाघहरू जस्तै हो। आज यहाँ सत्य बोल्नेहरूको शिकार हुँदैछ। आज आनन्द राई आशिष राईले पिटिसकेपछि, कुटाइदिइसकेपछि आज मेरो पछि लागेको छ भन्दैछ। मलाई धेरैले खबर भनिसक्यो, अब मेरो पालो भनेर भन्दैछ अरे। तर सुन्नुहोस्, सत्ताले पालेको भुक्नेहरू, डर देखाउनेहरू, म जुन आमाको कोखमा 9 महिना बसेँ त्यो आमाको कोखले डरपोक छोरा जन्माएको छैन। मेरो रगतमा आमाको दुध छ र त्यो दुध कहिले कमजोर हुन सक्दैन। मेरो रगतमै आमाको गरिमा बसेको छ र यदि भोलिको दिनमा मैले सिक्किमको निम्तिको लागि मैले रगतै बगाउनु परेछ भने म पछि हटिँदिनँ, म तयार छु। यही क्रान्ति दिवस 2022को क्रान्ति दिवसको 2 दिन अगाडि मलाई जेलबाट रिहा गरेर ल्याएको। मलाई 15 दिन बुमटार जेल, सोरेङ जेल, कता कता मलाई पुऱ्यायो। तरै भए पनि म उनीहरूको अगाडि म झुकेन। र आज पनि म भन्न चाहन्छु कि म झुक्नेवाला छुइनँ र आउदेखि पनि अझै पनि अगाडि डटेर लड्नेवाला छु। त्यसैले मेरो प्रिय एसडिएफ सहयोगदाहरू, विपक्षीमा हुनु भनेको कुनै कमजोरी होइन, यो एउटा ठुलो जिम्मेवारी हो। जब सत्तामा बसेकाहरू जनताको विरुद्ध उभिन्छ, तपाईँ हामी जनताको पक्षमा उभिनुपर्छ। जब न्याय सङ्कटमा आउँछ, तपाईँ हामी न्यायको रक्षक भएर उभिनुपर्छ। जब आवाज सुनिन्छ, तपाईँ हामी आवाज हुनुपर्छ। हामी यहाँ झुक्न आएको होइनौँ, शिर खडा गरेर उभिन आएको, डराएर होइन, डटेर लड्न आएको। आज हाम्रो सङ्घर्ष गाह्रो पर्न सक्छ, तर याद राख्नुहोस्, इतिहासले, याद राख्नुहोस् तपाईँले, इतिहासको आजको सङ्घर्ष भोलिको इतिहास बनिनेछ। र इतिहासले शक्तिशालीलाई होइन, साहसीलाई सम्झिन्छ। र तपाईँ हामी एसडिएफको सहयोगीहरू, तपाईँ हामीहरू त्यो साहसी हुनुहुन्छ जसले एसकेएमको झुटको साम्राज्यमा पनि, एसकेएमको तानाशाहीको साम्राज्यमा पनि सत्यको झन्डा हलाउने हिम्मत गरेको छ। आज सम्पूर्ण क्रान्ति दिवस, 33औं सम्पूर्ण क्रान्ति दिवसको दिन आज त्यो आवाजहरूको सम्झना हो जसले अन्यायको घाँटी चेपेको थियो। आज त्यही आवाज चाहिएको छ, किनभने एसकेएम पार्टी त्यही अत्याचार, त्यही झुट र त्यही धोका बोकेर फेरि फर्किएको छ। यो लडाइँ सत्ताको लागि होइन, यो सिक्किमको भविष्यको लागि हो, यो तपाईँ, म र हाम्रो आउने पुष्टिको लागि हो। त्यसैले डराउनु पर्दैन। डर त तिनीहरूलाई हुन्छ जो झुटमा बाँचेको छ, तपाईँ हामी सत्य छ, त्यसैले जित हाम्रो अवश्य हुन्छ। र अन्तमा म यो भन्न चाहन्छु कि हाम्रो यस प्रिय एसडिएफ सहयोगीहरू, तपाईँहरू इतिहास रच्न लाग्नु भएको छ। एउटा कुरा सधैँ नै याद राख्नुहोस्, शक्तिशाली सरकारभन्दा पनि सचेत जनता बलियो हुन्छ। धन्यवाद।